चाहिँ एकदमै आर्टफुल छ, यसलाई झिक्नु मिल्छ अहिलेलाई।
कोणमा
अब एकदमै आर्टफुल बनाउनु भएको छ भतिजले
यसको यो कोण जुन यो कोणमा तिनीहरूलाई सहज हुने तरिकाले अन्डा पार्छ भन्नुहुन्छ, त्यसलाई पुनः व्यवस्थापन पनि गर्ने भन्ने कुरा छ यहाँ दुईतिर।
दुईतिर।
यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ बसन्त चाम्लिङ राईलाई र साथमा छ दुईजना, साथमा छ दुईजना गाजलु र उसको साथी छ, अर्थात् दोस्रो गाजलु पनि छ साथमा। र अहिले चाहिँ हामी गाजलुलाई बनाउने घरको निर्माण गरिरहेका छौँ र अहिले करिब करिब अन्तिम चरणमा पुगेको छ र यो फाइनल भएको छैन। फाइनल भएपछि पनि हामी एकपटक देखाउनेछौँ तपाईँहरूलाई। र अहिले चाहिँ हामी यो खोरको बारेमा अथवा गाजलको घरको विषयमा थोरै अपडेट दिन गइरहेको छौँ। बसन्त सर, यहाँलाई स्वागत छ।
नमस्कार सर, धन्यवाद।
के छ सर, अहिले गाजलको लागि घर बन्दैछ होइन, कस्तो बन्दैछ होइन, के हो, अलिकति अपडेट दिनु न।
हजुर, अब यो बनिरहेको बारेमा चाहिँ अब मिस्त्री बाबु हुनुहुन्छ, मिस्त्री होइन, उहाँको जिम्मामा छ अनि उहाँले डेकोरेट गर्दै हुनुहुन्छ अनि जस राम्रै आकार बनाइसक्नु भएको छ, उहाँ खुसी लागिरहेछ।
ए हजुर हजुर, ओके।
हजुर हजुर
यो जुन गाजलको घरको निम्ति पनि तपाईँलाई कसैले होइन अब अलिकति सहयोग गर्नुभएको थियो, गाजलको घर बनाइदिनुहोस् हामीलाई माया लाग्यो भन्नुभएको थियो होइन, के कसो?
हजुर हजुर। यो चाहिँ खास हाम्रो अम्बिका सुब्बा दिदी, खास मेरो गाजलु हराउँदाखेरि चाहिँ गाजलु चाहिँ कसले खोजेर ल्याइदिन्छ उसलाई चाहिँ इनाम भनेर दिनुभएको हो।
आहा आहा
र गाजलुको लागि छुट्याएको पैसा अब गाजलु आफै फर्केर आयो। अब त्यो फर्केर आए, आफै फर्केर आए पनि अनि कसैले ल्याइदिए पनि हामी तपाईँलाई दिने नै हो, आफै फर्केर आएछ भनेर चाहिँ दिदीले तपाईँकै मिडियाबाट मलाई दिनुभएको थियो।
आहा ओहो
उहाँले 10,000 घोषणा गर्नुभएको थियो, तर 12,500 दिनुभयो होइन।
आहा
अनि मैले त सोच्दै थिएँ अब कतै अनाथ आश्रमतिर गएर त्यो पैसा अब कसैलाई इनाम दिनु परेन, त्यता चाहिँ अब एक छाक भए पनि खाना खुवाउँ, एक प्रकारको उहाँले दिनुभएको त्यो पैसा चाहिँ म खर्च नगरिकन चाहिँ त्यता लैजाउँ भन्ने मैले भनेको थिएँ।
आहा
तर फेरि दिदीले के भन्नुभयो भन्दा समाजसेवाको भावना राख्नु राम्रो कुरा हो भाइ, तिम्रो भावना राम्रो छ, तर पनि तिमीले त्यो मैले दिएको पैसा त तिम्रो खुसी हो, तर पनि तिमीले अनाथ आश्रममा लगेर त्यो बालबच्चालाई खुवाउनुभन्दा पहिला तिमीले चाहिँ त्यो पैसाले चाहिँ खोर नै बनाइदेऊ, ताकि गाजलु फेरि फेरि नभागोस् भन्ने खालको कुरा गर्नुभयो होइन।
आहा
अनि मैले पनि यसो सोचेँ होइन। अनि अब खोर त पहिला बनाइएको थियो तर व्यवस्थित थिएन, त्यसकारण चाहिँ मेरो अब गाजलु मैले त खुल्ला नै छोड्ने हो होइन।
थिएन। आहा
अनि म प्रोग्राममा जाने क्रममा त्यसरी चोरी भयो, एक प्रकारको त्यो खालको घटना भयो, तर त्यो घटनाले पनि राम्रै रूप लियो।
आहा
गाजलुको कारणले फेरि अर्को गाजलु उपहार पनि पाइयो यो नयाँ वर्षमा होइन, नयाँ वर्षकै दिन। अनि जे होस् उहाँ दिदीले चाहिँ अब कसैलाई चाहिँ त्यो गाजलु ल्याइदिनेलाई इनाम छुट्याउनु भएको, आखिरी गाजलु आफै आयो। त्यस पछाडि चाहिँ अब दिदीले नै भन्नुभयो पहिला खोर बनाउनु न, आफ्नो गाजलुलाई भाग्न नदेऊ, त्यस पछाडि बचेछ भने त्यो सोच्नु होला, चारो किनिदिनु होला, त्यसपछि पनि बच्यो भने सोच्नु भन्ने खालको आइडिया दिनुभयो क्या दिदीले हिजो तपाईँकै मिडियाबाट होइन। अनि एक प्रकारले उहाँलाई अनि हजुर
त्यो भएर अहिले अब पूर्ण रूपमा पहिला घर बनाइसक्ने, घर बनाएर उब्रेछ भने सोचौँला,
हजुर घरबाट उम्रियो छ भने चारो किनिदिने, चारो पनि किनिदिएर उब्रेछ भने हजुर छँदैछौँ।
तर पक्कै पनि उब्रिँदैन, किनभने हामीले भिडियोमा अपडेट गरिसकेका छौँ, सामानहरू धेरै किन्नु परेको छ होइन, सम्पूर्ण सामान किनेको सामानहरू हामी देखाइरहेको नै छौँ होइन, पक्कै पनि
हजुर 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 हजुर। मैले त सोच्दै थिएँ अब थोरै खर्चले हुन्छ होला, 1-2 हजारले हुन्छ होला भनेको त अब तपाईँको 1-2 हजार त काठै लाग्यो होइन।
जाने रहेछ। हजुर
अब मिस्त्री खर्च दिनु पऱ्यो, भाइको ज्याला होइन। अनि अब
हजुर। अब अस्तिको जुन गाजलुको अन्डा थियो त्यो अन्डा पनि हरायो होइन, गाजलु सँगसँगै अन्डा पनि हराइसके पछाडि अब फेरि के छ, फेरि अन्डा पार्ने सुरसारमा छ कि कस्तो छ गाजलुको अपडेट पछिल्लो चाहिँ अहिले?
यो पछिल्लो अपडेटमा यो मलाई लाग्छ गाजरले प्रत्येक चाहिँ 25 दिन एक महिनामा चाहिँ अन्डा दिन्छ। अब अराउन्ड आजको एक हप्ता पछाडि गाजरले सायद अन्डा दिन्छ, किनभने तपाईँको स्क्रिन अगाडि पहिलो इन्टरभ्यूमा नै उनीहरूले आफ्नो प्रेम देखाइसकेको छ होइन। 9 दिन पछाडि अब भेटेको दिनै तपाईँले मलाई इन्टरभ्यू लिनुभएको थियो, तपाईँको त्यो क्यामेरामा पनि कैद भएको कुराहरू छ। अब हेरौँ, अब प्रत्येक 25 दिन एक महिनामा चाहिँ गाजलले प्रत्येक त्यति डिफ्रेन्टमा चाहिँ अन्डा दिने गरेको छ। अब सायदै चाँडै फेरि पनि गाजलुको अब चाहिँ खोर पनि राम्रो बन्दैछ। अनि अब यदि म घरमा बसेँ भने त म खाली नै छोड्छु, म हेरेर बस्छु।
हजुर, अब के गर्नुहुन्छ? यो खोर बनिसक्यो होइन, तपाईँ टाढा जाँदाखेरि के यहाँभित्र राख्नुहुन्छ चारहरू दिएर कि कस्तो हो?
हजुर, अब घरमा हुन त मान्छेहरू पनि हुन्छ, फ्यामिली हुनुहुन्छ, दाइ भाउजू बच्चा बच्ची। अस्ति चाहिँ दाइ भाउजू पनि नभएको अवस्थामा चाहिँ चोरले चाहिँ थाहा पाएछ, झन्न मेरो गाजललाई तलमाथि गरिदिएन होइन, सकुशल छोडिदिनु भयो, मेरो गाजल आयो। अब चाहिँ अब हेर्छु, अनि भएन भने चाहिँ म चाहिँ अब लङ प्रोग्राममा जाने अवस्थामा भने म चाहिँ चाबी नै लाएर जाने विचारमा छु, किनभने यति धेरै माया गरेको पन्छी कसैले लग्यो सकुशल राखिदियो केही छैन, तर मारिदियो भने चाहिँ धेरै मलाई पीडा हुन्छ नि त होइन।
चाबी
अनि त्यस कारण चाहिँ अब म घरमा भएको बेला त खाली नै हो, यिनीहरूलाई जहिले मसँगै हुन्छ, मेरो काँधमा बसेको हुन्छ, मेरो टाउकोमा बसेको हुन्छ, मेरो काखमा बसेको हुन्छ। म घरमा भएको बेला टेन्सन छैन, तर म यदि लङ टाइम बाहिर गएछ भने चाहिँ म घरमा राख्नेछु। अनि अब चाबीको व्यवस्था होला अथवा घरमा के हुन्छ, दाइ भाउजू पनि अब त हुनुहुन्छ, अरू बेला अस्ति चाहिँ हुनुहुन्थेन होइन, त्यसकारण मेरो गाजल हराएको थियो। हजुर,
हजुर, ओके, thank you यहाँलाई।
धेरै धेरै धन्यवाद।
यति बेला हामी गाजलुको घरको अपडेट लिन गइरहेका छौँ र यो घर करिब करिब 60% सकिएको छ, अब 40% बाँकी छ। अब यहाँ के के रहन्छ हामी यो घर निर्माण गर्दै गर्नुहुने मिस्त्री, घर बनाउने मिस्त्रीसँग पनि अपडेट लिन्छौँ। सर, हजुरको नाम?
हस्, नमस्कार, म पर्वत राई।
ए पर्वत राई, यहाँ यो घर बनाउने मिस्त्री तपाईँ।
हजुर,
यो घरमा चाहिँ के के रहन्छ, कहाँ कहाँ रहन्छ? अहिले 60% मात्रै बनेको छ, बाँकी 40% छ होइन। अब के के रहन्छ सर, यहाँ अलिकति अपडेट दिनु, कहाँ कहाँ कुन कुन ठाउँमा के के रहन्छ?
यो यसको छानो बनाउनु बाँकी छ। यसलाई छानो मात्रै नभएर यो छानोभन्दा मुनि बस्ने एउटा छुट्टै खालको
कहाँ यहाँ यता देखाइदिनु न।
यसको योबाट यहाँ एउटा डिजाइन अगाडि गएको हुन्छ, त्योबाट चाहिँ एउटा बस्ने एउटा भेन्टिलेसन बनाइन्छ, त्यहाँबाट यहाँ भित्र बसेर नै उनीहरू बस्ने हुन्छ। जुन बाहिर जानु नपर्दा चाहिँ परिवारहरू यहाँ आएर बस्ने, अनि बाहिर जानुपर्दा चाहिँ यसलाई बन्द गर्ने यो विशेष कोठा बनाइएको हो।
यो ढोका रहन्छ यहाँ।
दुईवटा कोठा
हजुर, बन्द गर्ने यहाँ, अनि यहाँ चाहिँ तपाईँको यहाँ बिचमा ढोका राखेर, दुईवटा ढोका राखेर बन्द गरिन्छ। त्यस्तै सँगसँगै बिचमा तपाईँको रेलिङ पनि बनाउने एउटा कुरो भएको छ, त्यसलाई हजुर
ए बिचमा उनीहरू बस्नुलाई
हजुर, यो यहाँदेखि उतासम्म।
बस्नलाई सहज होस् भनेर।
ए गुड लाउने ठाउँ पनि है।
अनि त्यहाँ हजुर, त्यस पछाडि त्यहाँ तपाईँको कोणमा
यो चाहिँ एकदमै आर्टफुल छ, यसलाई झिक्नु मिल्छ अहिलेलाई। अब एकदमै आर्टफुल बनाउनु भएको छ भतिजले।
यसको यो कोण जुन यो कोणमा तिनीहरूलाई सहज हुने तरिकाले अन्डा पार्छ भन्नुहुन्छ, त्यसलाई पुनः व्यवस्थापन पनि गर्ने भन्ने कुरा छ यहाँ दुईतिर।
दुईतिर
त्यसरी जुन सङ्ख्या पनि बढ्दै गएको कारणले त्यसले तपाईँको जोखिम भएको कारणले परिवार त बनाउला, अनि त्यो कुराहरूलाई पनि सोचेर अलिकति यो चाहिँ व्यवस्थापन भइरहेको छ।
व्यवस्थित तरिकाले भन्दैछ।
हजुर,
अब यहाँ कलर हुन्छ, के के हुन्छ यहाँ?
यहाँ अब यसलाई कलर पनि गर्न बाँकी छ, यसको तपाईँको थोरै डिजाइनहरू पनि बाँकी छ तपाईँको। त्यस पछाडि अलिकति तपाईँको यो चाहिँ गाजलु हाउस भनेर बनाउनु पर्छ है।
यो मल जम्मा हुने ठाउँ
कहाँनिर लेखिन्छ गाजल हाउस चाहिँ?
गाजल हाउस त यहाँ अगाडि आएको डिजाइनमा बनाइन्छ, अगाडि आएको डिजाइनमा बनाइन्छ गाजल हाउस।
ए अगाडि, ए अगाडि, ए हजुर हजुर, त्यो गाजल हाउस भनेर त्यहाँ लेखिन्छ।
हजुर, त्यहाँ रहन्छ, हजुर त्यहाँ लेखिन्छ। अनि तपाईँको यो गाजलु हाउसको चाहिँ तपाईँको पुरा त्यसमा चाहिँ यसको रूप हुनेछ।
रुख हुनेछ।
हजुर, हस्, धन्यवाद।
ओके, thank you sir.
तपाईँको चाहिँ अब पोथी एक्लै छ भने भाले ल्याउँछ कि त भाले चाहिँ पोथी ल्याउँछ भन्ने चाहिँ सुनेको थिएँ।
होइन रहेछ, तर यसले लैजानै सकेन नि
होइन रहेछ है। ए सकेन, कहिले भाले लिएर जान सकेन कि पोथीले?
भालेले।
ए मतलब पोथी यहाँ थियो, भाले उसै लिएर आएको।
भाले मैले गएर लिएको हो खास चाहिँ होइन, त्यसरी मैले भाले ल्याएँ।
हजुर हजुर।
भाले ल्याइसके पछाडि चाहिँ भालेको घरमा चाहिँ फर्केर गएन क्या, त्यस्तो भयो।
ए हजुर हजुर। ए भनेपछि तिनवटा भयो कि?
अनि यो हरायो, यो हराएर खोज्ने क्रममा यो भेटियो।
अँ
अनि यो भेटिसकेपछि अस्तिको दिन फेरि यो आफै आयो, कसले लगेर बाँधेर राखेको थियो, थुनेर राखेको थियो।
हजुर हजुर।
तर अब यसलाई त संसारले चिन्छ नि त, त्यसरी अब कतिन्जेल थुनेर राख्ने, फेरि खोलिदिनु भएछ आइपुग्यो।
अँ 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 हजुर हजुर हजुर। ए
9 दिन पछाडि आफै आयो, 9 दिन हरायो।
ए आफै। ए ए अरूले होइन, राति 7 बजीसम्म बसिदिनुहुन्छ। राति पानी सानी परेकोलाई यसो सिमेन्टहरू पनि हेरिदिनुहुन्छ नजिकै।
बेला चाहिँ हामी गाजलको लागि घर बनाउने भनेर सामानहरू किन्नको लागि जाँदैछौँ। अब पहिला हामी यहाँबाट प्लाईहरू, काँटी, कब्जा के के चाहिन्छ त्यो सामान किनेर ल्याउँछौँ, त्यसपछि बनाउँछौँ। बनाइसके पछाडि अब त्यो गाजलको लागि तयार हुन्छ। त्यो पनि हामी कस्तो हुन्छ घर, कस्तो बन्छ घर, त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ।
अरू पो आयो त,
रिसा जस्तो छ भाले।
कता गयो? कता छ?
पिठो कुनै छ।